प्रकृतिले आफ्ना सबैभन्दा सुन्दर रङहरू पोखेको भूमि, जहाँ प्रत्येक बिहान हिमालको काखबाट घाम उदाउँछ, जहाँ हरेक डाँडाले इतिहास बोल्छ, हरेक मन्दिरले आस्था सुनाउँछ र हरेक गोरेटोले विकासको नयाँ कथा लेखिरहेको छ। यो बझाङको मुटुमा रहेको सुन्दर ठाउँ तलकोट गाउँपालिका हो। सुदूरपश्चिम नेपालको हिमाली जिल्ला बझाङ सभ्यता, संस्कार र साहसको पहिचान बोकेको जिल्ला हो। यही जिल्लाका 12 स्थानीय तहमध्ये एक हो तलकोट गाउँपालिका। जिल्ला सदरमुकाम चैनपुरबाट उत्तर पूर्वतर्फ अवस्थित यो गाउँपालिका प्राकृतिक सम्पदाले मात्र होइन, इतिहास, संस्कृति, धार्मिक आस्था र मानवीय सभ्यताको अनुपम विरासतले पनि परिचित छ।
ए 8 महिना सालकता हान्छ बग्न्या कर्णाली।
बस बस भन्दै बाइजानेको सिद्धिको झाल छ के? बस बस भन्दै बाइजानेको सिद्धिको झाल छ के?
सिद्धिको झाल छ क्या, बस बस भन्दै बाइजानेको सिद्धिको झाल छ क्या।
ए कालीकोटको माछा खेल्ने बझाङ ताल छ के?
बझाङ ताल छ क्या, कालीकोटको माछो खेल्ने बझाङ ताल छ क्या।
ए राम्रै रूपले देखेपछि नहुनु हुरुक्क। ए सुरमाको सुकेको पानी कर्णाली तुरुक्क।
तलकोट नाम मात्र होइन, यो एउटा इतिहास हो, पहिचान हो र पुस्तौँ पुस्तादेखि हस्तान्तरण हुँदै आएको गौरवको कथा पनि हो। यसै गाउँपालिकाको दक्षिणमा अवस्थित छ वडा नम्बर 5। प्रकृतिले दिएको हरियाली, परिश्रमी किसानका पसिनाले सिन्चेका खेत, संस्कारले गाँसिएका बस्ती र आत्मीयताले भरिएका अनुहारहरू, यी सबै मिलेर वडा नम्बर 5 को सुन्दर परिचय बन्छ।
यहाँ जातभन्दा ठुलो मानवता छ, समुदायभन्दा बलियो एकता छ। ब्राह्मण, क्षेत्री, दलित लगायत सबै समुदाय सद्भाव, सहयोग र सहकार्यको एउटै फुलबारीमा रमाइरहेका छन्। कुनै ठाउँको परिचय केवल वर्तमानले मात्र दिँदैन, त्यसको इतिहासले पनि निर्धारण गर्छ। वडा नम्बर 5 को गौरव बनेर आज पनि समयसँग संवाद गरिरहेको छ ऐतिहासिक तलकोट दरबार। शताब्दी अघि निर्माण गरिएको यो दरबार केवल एउटा भवन होइन, यो बझाङको राजनीतिक, सांस्कृतिक र सामाजिक इतिहासको जीवित दस्तावेज पनि हो। समयले धेरै कुरा परिवर्तन गर्यो, तर यो दरबार आफ्नो गौरव र इतिहासका स्मृतिहरू बोकेर अझै पनि हाम्रो सामु उभिएको छ। तलकोट दरबारमा हरेक वर्ष बडा दशैंको महानवमीका दिन लाग्ने धार्मिक मेला केवल एउटा उत्सव होइन, यो पुस्तौंदेखि निरन्तर चलिरहेको विश्वासको पर्व हो। टाढा टाढाबाट आउने श्रद्धालु, देवीको दर्शन, मेला, भेटघाट र गाउँभरि फैलिने उत्साह, यी सबैले यहाँको सांस्कृतिक जीवनलाई अझै जीवन्त बनाइरहेका छन्। गौरा, दशैं, तिहार, माघे सङ्क्रान्ति लगायतका पर्वहरू यहाँको सामाजिक सद्भाव र संस्कृतिका खुला सङ्ग्रहालय हुन्।
मेरो नाउँ नारायण बहादुर सिंह हो। मेरो उमेर चाहिँ अब 65 वर्ष पुग्यो। हाम्रो बाबाबाजेहरू यहाँ बसेको 17 पुस्ता जति भयो र यो 17 पुस्ताको अनुरालमा उतार चढावहरू धेरै भए। पहिले यो तलकोटको नाम चाहिँ बरकोट थियो। यो 18औं शताब्दीपछि चाहिँ यो दौलत सिंहदेखि चाहिँ यसको नाम तलिकोटीबाट आएपछि चाहिँ तलकोट नाम रहेको हो र अब यो 17औं पुस्ताको दरबारलाई यसलाई मानिएको छ। यो चाहिँ अब खास अब यो दुर्गा गढ चाहिँ मानिन्छ यसलाई। भने दुर्गागढको अर्थ सबै देवताहरूले यहाँबाट भाग पाउने र हुकुम पाउने, उनीहरूले चाहिँ अब यहाँ प्रमाणित हुने, आफ्नो अवसर देखाउन पाउनेलाई मौका दिने, उनको शक्ति चाहिँ यो दुर्गाको हुकुमबाट चाहिँ चल्ने हुनाले दुर्गागढ रहेको हो। र यी दुर्गाको 16वटा बहिनीहरू पनि सुरमा, मालिका, जे मङ्गलाकाली, भद्रकाली, काली, दुर्गा अनि सुरमा, महाकाली, यिनीहरू यसै गरेर 16वटा बहिनी कि जेठी बहिनी चाहिँ यिनीहरू हुन्।
भविष्य बदल्ने सबैभन्दा ठुलो शक्ति हो शिक्षा। यस वडामा रहेका 5वटा विद्यालय मार्फत यहाँका बालबालिकाले ज्ञानसँगै संस्कार पनि सिकिरहेका छन्। यिनै विद्यालयबाट भोलिका शिक्षक, डाक्टर, इन्जिनियर, पत्रकार र देशका असल नागरिक जन्मिरहेका छन्। समृद्ध समाजको आधार स्वस्थ नागरिक हुन् भन्ने मर्मलाई आत्मसात गर्दै वडा कार्यालयले आधारभूत स्वास्थ्य सेवाको पहुँच विस्तार गरिरहेको छ। खोप कार्यक्रम, आमा तथा बाल स्वास्थ्य सेवा र स्वास्थ्य सचेतनाले नागरिकको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याइरहेको छ।
हाम्रो यताबाट चाहिँ अब एउटा चाहिँ सर्वप्रथम चाहिँ प्रसुति सेवा हुन्छ, अनि यहाँ ओटिसी सेवा हुन्छ, पोषणको कार्यक्रम पनि हुन्छ, बच्चा बच्चाहरूको अनि पोषणको स्थिति के कस्तो भन्ने कुराहरूमा पनि हुन्छ। अनि एउटा ऊ पनि हुन्छ, यो खोप सेवा पनि हुन्छ हाम्रो कहाँ, एएनसी भयो, फ्यामिली प्लानिङ भयो। अब हाम्रो यो स्वास्थ्य संस्थाले दिने सेवा सुविधा चाहिँ सबै हुन्छ ल्याब बाहेक।
अहिले त राम्रो छ। हाम्रो दिनमा त हामी घरमै हुन्थ्यौँ हाम्रो बेला त। अनि यस्तो अस्पतालमा नि सुत्केरी गराउने नि सिस्टमै छैन, अनि त्यो आएकै छैन। हामी अहिले चाहिँ अब अस्पतालमै गराउँछौँ सबै। हामी त केही दिन अघि यस्तो सुविधा नभए अगाडि नि बच्चा पायो।
कुनै समय काठे पुल तर्नुपर्ने बाध्यता थियो, आज त्यही ठाउँमा झोलुङ्गे पुलले दुई किनार मात्र होइन, दुई पुस्तालाई पनि जोडेको छ। कुनै समय अन्धकारमा रहेका बस्तीहरू आज राष्ट्रिय विद्युत प्रसारण लाइनको उज्यालोले झलमल्ल छन्। सडकले गाउँलाई बजारसँग जोडेका छन्। प्रत्येक बस्तीमा खानेपानी पुगेको छ। सिँचाइ कुलोले खेतहरूमा हरियाली थपेको छ र विकास अब केवल योजना होइन, यहाँका स्थानीयको दैनिक जीवनको अनुभूति बनेको छ।
मेरो नाम भक्तबहादुर सिंह, वडा नम्बर 5। अहिले धेरै राम्रो विकास, स्वास्थ्य शिक्षामा पनि धेरै परिवर्तन। हामी पहिले गएर झुलाघाटसम्म पनि बेसा लिएर आएका, चामल लिएर, नुन लिएर, 9 दिनको 7 दिनको बाटो भएर, त्यसपछि बिस्तारो घाट बनेपछि त अर्को जस्तो अनुहार त हामी काठमाडौँ जानेहरूले देख्थ्यो, अहिले त हामीले बाटैमा जान्थ्यौँ।
बाटो घरैमा देख्छौँ। त्यसपछि हामीले क्या हो यो उत्तराखण्ड हिमाचलमा पनि काम गरेर यसो ढुङ्गा मुढाको काम, रोडको काम गरेर आयो भने अहिले त हाम्रै एकदम स्थानीय गाउँको आफ्नै गोरु भन्ने समाजमा हामीले काम पाउँदाखेरि एकदम खुसी र सन्तुष्ट छौँ। सबै दिदीबहिनीले पनि गर्नुभयो। अहिले हाम्रो लगभग लगभग नुनातेलीसम्म चलेकै छ।
पहिलाको भन्दा अहिले धेरै विकास भयो।
धेरै धेरै नै, अति नै लगभग 85% बढिया छ।
कृषि यस वडाका बासिन्दाको जीवनको मेरुदण्ड हो। परम्परागत खेतीसँगै व्यावसायिक तरकारी खेतीले आज धेरै परिवारको आय स्तर बढाएको छ। माटोमा मिसिएको पसिना नगदमा रूपान्तरण हुँदैछ। विकास आफै हुँदैन, यसका लागि दूरदृष्टि, इमान्दारी र समर्पित नेतृत्व आवश्यक हुन्छ। वडा अध्यक्ष दिपेन्द्र मल्लको नेतृत्वमा पूर्वाधार विकास, सामाजिक सेवा, कृषि, शिक्षा र जनसहभागितालाई प्राथमिकतामा राख्दै वडा निरन्तर अगाडि बढिरहेको छ।
नागरिक सेवा अन्तर्गत घटना दर्ताहरूदेखि लिएर नागरिकताका सिफारिसहरू भए। बढी जस्तो दैनिक रूपमा हुने चाहिँ अटुट रूपमा घटना दर्ता र नागरिकताकै सिफारिस बढी हुन्छ। अनि भइपरि आउने कुराहरू, स्वास्थ्य समस्याका कुराहरू, विपदका कुराहरू र अन्य अन्य शाखा अन्तर्गतका सिफारिसहरू, योजनाहरूका कुराहरू आइराखेका हुन्छन् दैनिक रूपमा। अब सकेसम्म हामीले भ्याएसम्म चाहिँ सहज रूपमा नै गरिदिएको छौँ। अब हरेक कुराहरूको समस्या हुन्छ, नेट इन्टरनेटदेखि विद्युतको समस्याहरूले गर्दा कहिलेकाहीँ अब आज 5-10 मिनट लाग्ने समय पनि एक दिन दुई दिनसम्म पनि लाग्न सक्छ। प्राविधिक समस्याको कारणले चाहिँ ढिलासुस्ती पनि हुन्छ निरन्तर रूपमा। घटना दर्ता भनेको जन्मसिद्ध अधिकार नै हो, सबैको जन्मदेखि मृत्युसम्मको प्रक्रियामा भइरहने प्रक्रियाहरू नै हुन्। दैनिक रूपमा अभिलेख राख्नदेखि लिएर आफ्नो पहिचानको लागि पनि गर्नै पर्ने हुन्छ। हरेक कुराहरू दैनिक रूपमा कार्य प्रक्रियासँगै नै सम्बन्धित भएको कारण गर्नुपर्ने प्रक्रिया नै हो। सेवाग्राहीलाई होइन कति खुसी पार्न सक्यौँ र कति सेवा दिन सक्यौँ, त्योमा हामीले भन्नुभन्दा पनि उनीहरूले अनुभूति लिने कुराहरू हो, होइन अनुभव गर्ने कुराहरू हो। जहाँसम्म हामीलाई त लाग्छ सेवा दिएकै छौँ भन्ने कुराहरू लाग्छ, त्यही पनि अब हामीबाट कुनै कमी कमजोरी भएको कुराहरू पनि उनीहरूको सुझाव सल्लाहले सुधार्न चाहन्छौँ र अझै पनि आफ्नो सेवा प्रवाहलाई सहज बनाउन सक्छौँ भन्ने आशाका।
इतिहास जसले हामीलाई चिनाउँछ, संस्कृति जसले हामीलाई जोड्छ र विकास जसले भविष्य निर्धारण गर्छ, यी सबैको अनुपम सङ्गम बन्दैछ तलकोट गाउँपालिकाको वडा नम्बर 5।
79 साल हामी पहिले निर्वाचित हुँदा हामीले अब हाम्रो समसामयिक हाम्रो चाहिँ 5 नम्बर वडा भनेको एकदम पालिकाकै पनि एउटा सेन्टर मानिन्छ यसमा। अनि जातीयको हिसाबले पनि यहाँ धेरै थरीका जाति होइन हामी बस्छौँ र यहाँको विकासको क्रममा हामीले पहिलो वर्ष हामीले के गरेका थियौँ भने शिक्षालाई मध्यनजर गरेर हामीले विद्यालयतिर भौतिक संरचनामा हामीले जस्तै विद्यालयका घेरबाड, शौचालयहरूमा हामीले प्राथमिकरण गरेर उहाँलाई हामीले हाम्रो 5 नम्बरमा जम्मा जम्मी हाम्रो 5वटा विद्यालय रहेको छ भने हाम्रो मेन विद्यालय भनेको दुर्गा भवानी नै हो होइन, मावि छ यसमा। अब हाम्रो त्यसपछि हामीले दोस्रो वर्ष यहाँ अब बस्ती स्तरकामा पनि अब धेरै अब जनताका आवश्यकता भएको कारणले गर्दाखेरि हामीले चाहिँ बाटो जस्तै पिसिसी बाटो अनि तपाईँको काठे पुल, मठ मन्दिर होइन, यहाँ धार्मिक पर्यटकीय स्थल पनि अब यहाँ हाम्रो एउटा कोट दरबार छ। हामीले उहाँ पनि यो अघिल्लो वर्ष हामीले 79-80 को बजेटमा जुन अधुरो रहेको प्रदेशबाट अधुरो रहेको बजेटमा हामीले रेलिङ र अहिले हामीले बजारमा पनि यो पुरै हामीले लाइट होइन बिजुली बत्तीको पनि हामीले यो चाहिँ निर्माण हामीले विकासको निर्माण अगाडि बढिरहेको छौँ। त्यसमा पनि हाम्रो के छ भने अब यो जुन अहिले जनताले अब घर घरमा हाम्रो नेटको अब यो अहिले जमाना होइन नेटको भएको कारणले अब जनताहरू अहिलेका युवाहरू अति अब चासो र आवश्यकता पनि हो। हामीले अहिले यो वर्षको लागि पालिका र वडाले घर घरमा नेट पुर्याउने भन्ने उद्देश्य बोकेका छौँ। तैपनि अब लागिराख्नु भएको छ होइन उहाँहरू। अब यो वर्ष नै हामीले अब राष्ट्रिय लाइन पनि हामीले 5 नम्बर पुरै हामीले आफ्नो नेतृत्वमा पालिकाबाट बजेट छुट्याएर वडाबाट बजेट छुट्याएर हाम्रो चाहिँ अहिले 5 नम्बरभरि हामीले बत्ती विस्तार पनि राष्ट्रिय लाइन प्रसारण पनि जनतालाई सेवा दिइरहेछौँ। अझै पनि हामी अबको एक वर्षभित्र हामी सके जति हामीले गर्ने, हामीले एउटा राज्यको होइन सिटमा हाम्रो राज्यको कुर्सीमा बसिसकेपछि हामी जनताको हितमा काम गर्नेछौँ र अब हामी रहेको केही कामहरू यो वर्ष नयाँ बजेटिङमा हामी जनताका केही कामहरू रहेका होलान्, अब हामी यो वर्षमा बजेटिङ गरेर उहाँको चाहिँ विकासलाई अगाडि बढाउँछौँ भन्ने मेरो भनाइ छ। अहिले हाम्रो मुख्य भनेको हामीले देखेका जस्तै यो खौला बजारलाई हामीले मेन चाहिँ व्यवस्थित गर्नुपर्ने, यहाँको चाहिँ आउने मान्छे एकदम सेन्टर पोइन्ट भएको कारणले गर्दाखेरि यसलाई व्यवस्थापन गरेर यहाँको धार्मिक स्थल भनेको एउटा यहाँ दरबार भनेर चिनिएको परम्परागतदेखि नै अब हाम्रो त्यो छ, त्यसलाई पनि हामी प्राथमिकरण हामीमा लैजाएर पालिकामा यो चाहिँ हामी सम्बोधन गराउँछौँ। यदि भ्याएसम्म पालिकासम्म हामी पहल गर्छौँ, यदि त्यहाँ बजेटले भ्याएन भने प्रदेश सङ्घमा पनि हामी त्यसलाई पठाउने गर्छौँ। र अर्को कुरा हाम्रो चाहिँ अहिले एडिबी संस्था भन्ने विश्व बैङ्कले हाम्रो के छ भने यो चाहिँ बस्तीदेखि हजुरको 54 किलोमिटर पिच गर्ने भन्ने जुन अहिले हाम्रो डिटेल सर्वे भइरहेछ, त्यसको लागि पनि हामीले पहल गरेर तत्कालीन 1-2 वर्षभित्र हाम्रो थापासाङ्गु काठे पुल जनतालाई एकदम मर्कामा छौँ। हामीले 3 वर्षसम्म काठे पुल हालेर जनतालाई 12 महिना हामीले सेवा सुविधा दिएका छौँ। 74को सरकारबाट हाम्रो चाहिँ वडा कार्यालय निर्माण भएको थियो र अहिले त्यसपछि म आउँदा हाम्रो यसमा वडा कार्यालयको घेरबारको अति आवश्यक थियो। तर यो वडा कार्यालयको घेरबार हामीले वडालेको बजेटले नबेर होइन लागत हामीले नबेरी नसक्नु हुँदा हामीले पालिकालाई हामीले गुहार त्यहाँ चाहिँ माग गरेका थियौँ र अहिलेसम्म पालिकाबाट पनि यसमा अब त्यहाँ पहल गरेका थियौँ, तर त्यहाँबाट यो बजेट वडा कार्यालयको लागि विनियोजन भएको छैन, भएन भनौँ। अहिले हामीले चौथो वर्षमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट हामीले यस वडा कार्यालयमा अब घेरबार अहिले मेसनरी वाल र अलि यो गेट एक दुईवटा राख्ने भनेर हामीले यसलाई अगाडि बढाएका छौँ र अझै अलि अधुरो हुन्छ भूगोलको कारणले गर्दाखेरि। अब चाहिँ हामी आगामी वर्ष यो बजेटमा र वडा कार्यालय भ्याए या पालिकाबाट भ्याए पनि आउँदो वर्ष हामीले यसलाई वडा कार्यालयको सेफ्टी हो, घेरबार भनेको एकदम सुरक्षाको लागि हो। हामी आफै बस्ने ठाउँ, आफ्नै जनताले सेवा लिने ठाउँ चाहिँ सुरक्षा हुँदैन, जनता सेवाबाट धेरै टाढा पहुँच टाढा पुग्न जान्छन्। त्यही भएर यो चाहिँ आगामी वर्ष हामी सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। अब नागरिक हाम्रो एकदम भूगोल क्षेत्र नजिक नजिक भएको कारणले हामीले सेवाको लागि कतिपय अब जनताले अब हाम्रो त वडा कार्यालय भन्दा पनि कहिलेकाहीँ मिटिङमा जानुपर्ने हुँदा उहाँ जनताहरू त्यहाँ पुगेको हुन्छन्। हामी जस्तै कुनै ठाउँमा बाटोमै पनि हामी वडा कार्यालय भन्दा पनि बाटोमै पनि हामीले जनतालाई त्यहाँ भेटेको ठाउँमा पनि उहाँले सिफारिस टाइप गरेर ल्याउँदा उहाँलाई हामी कार्यालयभन्दा बाहिर गएर पनि हामीले उहाँलाई सेवा दिएका छौँ। र अर्को कुरा हामीले जुन क्षेत्र कतिपय बेला हाम्रो मिटिङ तालिम कुनै बजेटिङको कुरा बाहिर जानुपर्दा हामीले यहाँबाट जस्तै अरू जिल्ला वा जिल्ला बाहिर जाँदा पनि हामीले त्यसरी आफ्नै एउटा चाहिँ हामीले चाहिँ वडा कार्यालयको पर्सनल छापहरू हामी लगेर अब विकास निर्माणमै म एउटा आफू पनि यो व्यवसायतर्फ विकास निर्माणकै काम गर्ने म पहिला गर्ने व्यक्ति भएको कारणले मैले विकास र निर्माणमा धेरै चाहिँ फोकस गरेको थिएँ। तर केही कुरा भइरहेको पनि छ होइन। तर उहाँलाई म के भन्न चाहन्छु भने हजुरहरूले यसरी चाहिँ हामीलाई निर्वाचित गरेर यो ठाउँमा पुर्याइदिनु भएकोमा धन्यवाद छ। र हामी अब हामीले गरेको निर्माणका कामहरू हजुरहरूले जे जति भने जस्तै अब सबै कुरा सम्पन्न गर्न नसके पनि अब जे होस् सामाजिक कुरा बाटोघाटो विद्यालयलाई हामीले प्राथमिकता गरेर व्यक्तिगत योजना भन्दा पनि हामीले समाजको हितको लागि केही बजेट विनियोजन गरेर अब हामी यो वर्ष अन्तिम वर्षमा छौँ। हजुरहरूले अब जनताको कतिपय गुनासो त आइरहेको हुन्छ, अब भने जस्तै अब यो एउटा नभएको पनि होला, तर लाग्दा लाग्दै आफै पनि धेरै म खटेर विकासको लागि मैले अब सेवा सुविधा चाहिँ हामीले दिइरहेछौँ। हाम्रो वडा सरकार नै लागिरहेको छ भन्ने मेरो भनाइ छ।
आफ्नो मौलिकता जोगाउँदै समृद्धिको नयाँ बाटोमा अघि बढिरहेको यो भूमि भोलिको उज्यालो नेपालको एउटा सुन्दर उदाहरण हुन सक्छ।